हाम्रो यहाँ क्वेसन छ 2074, 2070मा सोधेको। यो चाहिँ हाइपरबोलाको हो। र हाइपरबोलामा पनि हामीले एउटा पढ्नुपर्ने भनेको कन्जुगेट हाइपरबोला निस्काउने, इक्वेसन अफ कन्जुगेट हाइपरबोला कसरी निस्काउने। त्यसपछि तपाईँहरूलाई अर्को भनेको हाइपरबोला एसिम्प्टोट कसरी निस्काउने हाइपरबोलाको, त्यो पनि सोधेको छ हामीले क्वेसन। र 2074मा पनि सोधेको छ एउटा क्वेसन हाइपरबोलामा। र यो कुरा आज हामी पढ्छौँ। त हामीले के भन्छौँ, what do mean by conjugate hyperbola? त हामीलाई कन्जुगेट हाइपरबोला भने के हो, डेफिनेसन लेख्न भन्छ हामीलाई। र कन्जुगेट हाइपरबोलामा के छ, when two hyperbolas are said to be conjugate to each other if the, कति बेला भन्छ हामी दुईवटा हाइपरबोला कन्जुगेट हाइपरबोला एकअर्काको, if the transverse axis, एउटाको ट्रान्सभर्स एक्सिस अर्को conjugate axis of one hyperbola is the conjugate axis of another, भनेको एउटाको ट्रान्सभर्स एक्सिस गएर अर्को कन्जुगेट एक्सिस बनिदिन्छ। माने यो एउटाको ट्रान्सभर्स एक्सिस हो भने त्यो अर्को के भइदिन्छ, यो अर्को के हुन्छ, कन्जुगेट एक्सिस हुन्छ हो, एन्ड भाइस भर्सा भनेको छ। त्यस्तोलाई हामी भन्छौँ कन्जुगेट हाइपरबोला। अब इक्जाम्पल त the hyperbola यति यति is the conjugate to the hyperbola यति भनेको यहाँ -1 थपेर हामी बुझ्छौँ कि यसको कन्जुगेट हाइपरबोला यो हो भनेर। इक्जाम्पलमा यति छ। अब हामी जान्छौँ क्वेसनतर्फ। यो डेफिनेसन लेख्दा हुन्छ। हामी अब इक्जाम के छ, find the asymptote of the hyperbola यति। हामीलाई के छ, the given hyperbola is 3x square minus 5xy minus 2y square plus 5x plus 11y minus 8 is equal to 0। हामीले एउटा इक्वेसन दिएको छ हाइपरबोलाको र त्यसको एसिम्प्टोटको इक्वेसन निस्काउनु भन्दैछ। अर्को इक्वेसन अफ कन्जुगेट हाइपरबोला पनि, यसको कन्जुगेट हाइपरबोला पनि इक्वेसन निस्काउनुपर्छ। र हामीलाई के थाहा हुनु पर्यो यहाँ कि जब इक्वेसन अफ हाइपरबोला छ भने इक्वेसन अफ एसिम्प्टोट जहिले पनि हाइपरबोलासँग डिफरेन्स भनेको केले मात्रै हुन्छ। यसमा यदि हामीले प्लस के थपिदियो भने यो हाम्रो इक्वेसन अफ एसिम्प्टोट आइदिन्छ। त हामी त्यही गर्छौँ। अब हेयर यसलाई इक्वेसन फर्स्ट मानिहालौँ, इक्वेसन फर्स्ट मानिहालौँ। Here the equation of asymptote is differ from equation of hyperbola by constant. The equation of asymptote is differ from the equation of hyperbola by constant. हामीले कन्स्ट्यान्टको मात्र डिफरेन्स हुन्छ हाइपरबोलाको इक्वेसनमा र एसिम्प्टोटको इक्वेसनमा। त्यसैले so the equation of asymptote is, हामीले त्यसो भए एसिम्प्टोटको इक्वेसन के भइदिन्छ, 3x square minus 5xy minus 2y square plus 5x plus 11y minus 8 plus k is equal to 0। मैले के गरेँ, प्लस के मात्रै थपेँ। यति थप्यो भने हामीले हाइपरबोलाको इक्वेसनभन्दा एसिम्प्टोटको इक्वेसन बनिहाल्छ। यति मात्रै डिफ्रेन्स छ, केले मात्रै डिफ्रेन्स छ कन्स्ट्यान्टले। अब हाम्रो इक्वेसन सेकेन्ड आइदियो। अब इक्वेसन सेकेन्डलाई कम्पेरिङ गर्न हामीले कम्पेरिङ इक्वेसन सेकेन्ड विथ, अब यसलाई हामी कम्पेरिङ गर्ने x square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0। यतिलाई हामी कम्पेरिङ गर्ने, त्यहाँबाट हामीले ए निस्काउँछ, ए इक्वल टु 3 आइदियो र एच इक्वल हाम्रो कति आउँछ हेर्नुहोस् त, एच भनेको हामीलाई कति आउँछ -5/2, -5/2, बी भनेको हाम्रो -2 र जी भनेको 5/2 र एफ भनेको तपाईँहरूलाई 11/2 अनि सी भनेको तपाईँलाई यति भनेको सी होइन पुरै हो त, हामी के सीको ठाउँमा के माइनस 8। यति बुझ्नुभएको होला। इक्वेसन लेखेँ हाइपरबोलाको इक्वेसन र एसिम्प्टोटको इक्वेसन मात्र केले डिफ्रेन्स हुन्छ, त्यसैले मैले के थपेर यसको इक्वेसन लेखिहालेँ र इक्वेसन लेखिसकेपछि यसलाई म कम्पेरिङ गरिहालेँ। कम्पेरिङ यो इक्वेसनलाई गरेँ, जेनरल इक्वेसनलाई कम्पेरिङ गरेपछि हामीले A H B G F C निस्काइसकेँ। यति निस्काइसकेपछि हामीलाई के थाहा छ कि इक्वेसन अफ एसिम्प्टोट हामीलाई दुईवटा स्ट्रेट लाइन दिन्छ। कति बेला, इफ, त्यही लेख्छु मैले अब, the equation of asymptote gives two straight line if, म अब इफ लेख्दैछु, if ABC plus 2 FGH minus AF square minus BG square minus CH square is equal to 0। यदि हामीलाई यति is equal to 0 आइदियो भने मात्रै यो दुईवटा स्ट्रेट लाइन दिन्छ। हामीलाई के थाहा छ, एसिम्प्टोट पनि एउटा स्ट्रेट लाइन जस्तै हुन्छ। त्यसैले मैले के गरेँ, यो एसिम्प्टोट जहिले पनि स्ट्रेट लाइन दिन्छ। स्ट्रेट लाइन दिन्छ भने कति बेला इफ यति is equal to 0 भयो भने यो स्ट्रेट लाइन दिन्छ। त्यसैले मैले अब एबिसिडीको भ्यालु योमा राखिदिन्छु। यहाँबाट हामीले के को भ्यालु आइदिन्छ, के को भ्यालु हामी निस्काइहाल्छौँ। जुन के को भ्यालु हामी यसमा निस्काइदियौँ भने हामीले के आइदिन्छ, इक्वेसन अफ एसिम्प्टोट आइदिन्छ। हामी त्यही गर्छौँ। अब हामीले के गर्ने, यहाँ एबिसिडीको भ्यालुहरू योमा राखिदिने हामीले। 3 माइनस 2 सी भनेको तपाईँहरूलाई के माइनस 8, यहाँ हेर्नुहोस् त के माइनस 8 भनेको एबिसीको भ्यालु राखिहालौँ प्लस 2। अब हामीले हेर्नुहोस् त 2 F F 11 upon 2 multiple G 5 upon 2 5 upon 2 minus A छ 3 एफ स्क्वायर, एफ स्क्वायर भनेको 11 अपन 2 को whole square minus B, B भनेको तपाईँलाई कति छ, तपाईँलाई माइनस 2 माइनस 2 अनि जी स्क्वायर भनेको 5 को होल स्क्वायर, 5 बाई 2 को होल स्क्वायर माइनस सी भनेको के माइनस 8 के माइनस 8 अनि यहाँ हामीलाई एच स्क्वायर भनेको माइनस 5 अपन 2 को स्क्वायर माइनस 5 बाई 2 को होल स्क्वायर। भनेपछि मैले के गरेँ, यति जुन हाम्रो फर्म छ यो फर्ममा मैले एबिसिडी गरेर यहाँको भ्यालु राखिदिएँ। त्यसपछि अब हामीले यसलाई अगाडि तोड्ने, हेर्नु त यहाँ कति हुन्छ, हामीलाई मल्टिप्लाई गरेर हेर्नुहोस् त 3 2 जा 6 भनेको माइनस 6 के माइनस 8, यता के हुन्छ हामीलाई एउटा 2 एउटा 2 क्यान्सल भनेपछि हामीलाई 11 5 जा 2, एफको भ्यालु राखियौँ, जीको भ्यालु 5 बाई 2 राखियौँ र एचको भ्यालु राखेको छैन हामीले। यहाँ भनेको एउटा माइनस 5 बाई 2 छुटेको छ हामीलाई, यहाँ हामीले के छुटेछ माइनस 5 बाई 2 मल्टिप्लाई गर्न छुटेको छ। त्यसै मैले यहाँ के हुन्छ अब यहाँ हेर्नुहोस् त प्लस माइनस भनेको माइनस, अब 2 एउटा 2 क्यान्सल भनेको हामीलाई 11 5 जा 55 मल्टिपल 5 अपन 2 भनेपछि हामीले यसलाई मल्टिप्लाई गरिहालौँ। 11 multiple sorry 55 multiple 5 भनेछ, त्यही हो हाम्रो 11 5 55, अर्को 5 भनेको तपाईँहरूलाई 5, त 5 2 275 भनेको माइनस 275 अपन 4, तल भनेको हाम्रो यहाँ 2 एउटा यहाँ 2 एउटा 4। अब तपाईँहरू छ माइनस माइनस 11 1 121, त भनेपछि तपाईँहरूलाई 121 अपन 4, यसको भनेको 120 अपन 4, यहाँ 3ले मल्टिप्लाई गरेँ, यसमा 3ले मल्टिप्लाई गरेर बाँकी छ, यसलाई मैले 3ले मल्टिप्लाई गरेर के हुन्छ हामीलाई 3 6 3, हेर्नु त 121मा 3ले मल्टिप्लाई गर्ने यति हुन्छ हामीलाई। अब यो पनि सक्यो, माइनस यहाँ हेर्नुहोस् त यहाँ माइनस छ यहाँ पनि माइनस छ, माइनस माइनस प्लस प्लस यो भनेको तपाईँलाई के हुन्छ 25 5 25 25, यसलाई 2 2 क्यान्सल गर्दा हुन्छ तर हुँदैन किनभने यहाँ 4 हुन्छ र हामीले 50 अपन 4 लेखिहालौँ, सजिलो हुन्छ किन सबैमा 4 4 हुन्छ, हामीलाई लिन सजिलो हुन्छ। 5 5 25 यहाँ 2 50 माइनस माइनस प्लस, अब हामीले minus k minus 8 25 upon 4, यो 25 अपन 4, यति बुझ्नुभएको होला। यति is equal to 0 is equal to 0, किनभने हाम्रो is equal to 0 छ यहाँ। यति गर्नु। अब यसमा हामीले हेर्नुहोस् त यो के वालाले एक ठाउँ राख्न मिल्छ। योभन्दा पहिला मैले 4 एलसिएम लिइहालौँ, माइनस 24, यो भनेको 6 4 24, k minus 8 minus 275 minus 363 plus 50 minus k minus 8 minus 25 लेखिहालौँ, 25 k minus 8 is equal to 0 लेख्न मिल्छ। यी सबै फोरमा कमन लिएर म यसरी पठाइदिएँ। अब हामीले के गर्ने हेर्नुहोस् त, यसबाट हामीले अब 24 यहाँ छ, यहाँ 25 छ भनेको माइनस 49 के माइनस 8, त्यसपछि हामीलाई माइनस 638, plus 50 is equal to 0। Or हामीले के थाहा छ, minus 49 k minus 8 is equal to, यसलाई यसरी पठाइदिने, योबाट 50 मैले घटाइदिएँ, 50 घटाएपछि कति आउँछ हामीलाई? 588 आउँछ, 588 आयो। यसलाई हामी अब k minus 8 is equal to 588 upon minus 49। यसलाई हामीले अझ के गर्न मिल्छ, k minus 8 is equal to, यसलाई हामीले डिभाइड गर्ने, डिभाइड गर्दाखेरि हामीले कतिले जान्छ? 12 जान्छ। अब हामीले यहाँ minus 12 or k is equal to minus 12 plus 8, therefore k is equal to minus 4। हामीले यहाँबाट हेर्नुहोस् त, के को भ्यालु निस्कायो भने कति आयो? माइनस 4 आयो। अब हामीले यो जुन के को भ्यालु छ, त्यो के को भ्यालु हामीले के गर्छौँ? अगाडिको जुन हामी एसिम्प्टोट लेट गरेको थियौँ इक्वेसन सेकेन्ड, त्यो इक्वेसन हामीले पुट गरिदिन्छौँ। त्यसमा हामीले के आइदिन्छ? इक्वेसन अफ एसिम्प्टोट आइदिन्छ। त्यही गर्ने अब हामीले now put the value of k in equation second। हामीहरू के थियो equation second? 3x square minus 5xy minus 2y square plus 5x plus 11y minus 8 plus के थियो, प्लस के ठाउँमा कति छ यहाँ? माइनस 4। यहाँ के ठाउँमा के आइदिन्छ तपाईँहरूलाई? प्लस के ठाउँमा minus 4 is equal to 0। यसलाई हामी तोड्दाखेरि के हुन्छ? Minus 12 is equal to 0। बाँकी सबै यो साइडको सेम भनेपछि 3x square minus 5xy minus 2y square plus 5x plus 11y minus 12 is equal to 0। हाम्रो यो आइदियो के? Equation of asymptote, which is equation of asymptote। अब योभन्दा अगाडि हामीले के छ, एउटा पर्सन खतम भयो, यहाँसम्म हाम्रो खतम भयो। And the required equation of conjugate hyperbola पनि निस्काउनु भनेको त हामीले लेख्दै थाहा छ कि जब हाइपरबोलाको एसिम्प्टोटको इक्वेसन कति फरक हुन्छ त हाम्रो हाइपरबोलाको र कन्जुगेटको इक्वेसन हामीलाई केले फरक हुन्छ। त्यसैले यसमा हामी अझ के गर्छौँ? अब के एड गर्छौँ। हामी अझ के गर्छौँ? अब के एड गर्छौँ। त हेरौँ त, the equation of required hyperbola is, हामीले के थाहा छ, के भन्ने मैले एसिम्प्टोटको जुन इक्वेसन आएको छ त्यो एसिम्प्टोटको इक्वेसनमा हामीले के एड गर्दाखेरि के आइदिन्छ? हाइपरबोलाको equation is 3x square minus 5xy minus 2y square plus 5x plus 11y minus 12 plus k is equal to 0। अब मैले यो के ठाउँमा फेरि के भ्यालु जुन आएको छ हाम्रो के को भ्यालु त्यो पुट गरिदिने हो, plus 5x plus 11y minus 12 minus 4 is equal to 0। यो भनेको तपाईँलाई के दिन्छ? Minus 16 is equal to 0। बाँकी यहाँ सबै सेम लेख्ने भनेको यो हाम्रो के आइदियो? इक्वेसन अफ कन्जुगेट हाइपरबोला आइदियो। अब हामीले यसरी गर्दाखेरि एसिम्प्टोट र हाइपरबोलाको कन्जुगेट हाइपरबोलाको इक्वेसन निस्काउन सक्छौँ। त हामीले इक्वेसन अफ एसिम्प्टोट कसरी निस्कायो त जुन हाइपरबोलाको इक्वेसन थियो त्यसमा के थप्यो र त्यसलाई हामीले जुन इक्वेसन आउँछ एसिम्प्टोटको त्यसलाई कम्पेरिङ गर्यो। कम्पेरिङ गरेपछि हामीले कोसँग कम्पेरिङ गर्यो? इक्वेसन जेनरल इक्वेसन गरेसँग हामी कम्पेरिङ गर्यो, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal 0, त्योसँग कम्पेरिङ गर्यो। त्यहाँबाट हामीले जुन एसिम्प्टोटको इक्वेसन आएको थियो त्यो एसिम्प्टोटको इक्वेसन हामीले दुईवटा स्ट्रेट लाइन दिन्छ। कति बेला? जति बेला ABC plus 2hxy हाम्रो जुन थियो form ABC plus 2hxy plus sorry 2fgh minus AF square minus BG square minus CH square equal to 0, यति फर्म इक्वल टु 0 दियो भने हामीलाई त्यो दुईवटा स्ट्रेट लाइन दिन्थ्यो। त्यसैले मैले यहाँ पुट गरेर त्यहाँबाट के को भ्यालु निस्काएँ, के को भ्यालु मैले त्यहाँ फेरि पुट गरिदिएँ। र जुन एसिम्प्टोटको इक्वेसन आउँछ त्यसमा फेरि हामीले के पुट गरिदियो, अझै एउटा के एड गरिदियो भने हामीले के आइदिन्छ यो रिक्वायर्ड कन्जुगेट हाइपरबोलाको हामीलाई इक्वेसन आइदिन्छ। त्यति हो गर्ने बेला, अझै यसमा केही छैन। अब नेक्स्ट क्वेसन हामी जाँदैछौँ। अब हाम्रो 2017 2058मा सोधेको एउटा क्वेसन छ हाइपरबोलाको फेरि। त हामीलाई के क्वेसन छ यहाँ, what do mean by the conjugate hyperbola, जुन अगाडि गऱ्यो त्योबाट लेख्दा हुन्छ, गिभ एन इक्जाम्पल त्यसको अगाडि जस्तै छ। अब नेक्स्ट क्वेसन हामीलाई find the equation of hyperbola, के भन्दैछ यहाँ इक्वेसन अफ हाइपरबोला निस्काउन, whose asymptotes are the straight line यति एन्ड यति। हामीले जुन योभन्दा अगाडि के गर्यो, एसिम्प्टोटको इक्वेसन हाइपरबोलाबाट निस्कायो र त्यहाँबाट हामीलाई दुईवटा स्ट्रेट लाइन दिन्थ्यो कति बेला इफ यति गरेर होइन, त्यहाँबाट हामी के भएर निस्कायो, त्यस्तै गरी हामीले यहाँ के भन्दैछ कि एसिम्प्टोट हामीले दुईवटा दिएको छ स्ट्रेट लाइन, दुईवटा स्ट्रेट लाइन एसिम्प्टोट छ, जसकोबाट हामीले के निस्काउनु छ, त्यसबाट हामीले के निस्काउनु छ, हाइपरबोला निस्काउनु छ त्यो भन्दैछ। र जुन हाइपरबोला जुन निस्किन्छ यसबाट त्यो के गर्दैछ, which passes through the point यो जुन हाइपरबोला निस्किन्छ त्यो हाइपरबोला केबाट पास हुँदैछ, 1 र -1बाट। Solution, the given equation of asymptotes is sorry are, हामीले के के छ दुईवटा given equation of asymptote, x plus 2y plus 3 is equal to 0 equation first, अर्को तपाईँहरूलाई 3x plus 4y plus 5 is equal to 0 equation second. हामी दुईवटा इक्वेसन दिएको छ एसिम्प्टोटको इक्वेसन। त दुईवटा इक्वेसन हामीलाई के थाहा छ, एसिम्प्टोटको इक्वेसन निस्काउँदाखेरि हामीले कम्बाइन गर्छौँ नि त, the combined form. हामीले टेनतिर पढ्दाखेरि एउटा सिङ्गल दुईवटाबाट हामी एउटा सिङ्गल इक्वेसन निस्काउने एउटा प्रोसेस थाहा थियो। के गर्छ हामीले दुईवटा इक्वेसनलाई कम्बाइन गरेर हामी एउटा सिङ्गल इक्वेसन निस्काउँथ्यौँ 10 क्लासमा। त्यस्तै यहाँ पनि छ। हामीले के गर्ने, the combined form is, त्यसो भए यसको कम्बाइन्ड फर्म के हुन्छ हामीलाई x plus 2y plus 3 multiple 3x plus 4y plus 5 is equal to 0। यति गर्न सक्छौँ हामी कम्बाइन्ड फर्म इक्वेसन थर्डमा हालौँ। यो हाम्रो के आइदियो इक्वेसन अफ एसिम्प्टोटको कम्बाइन्ड फर्ममा। अब हामी के गर्ने, as we know the equation of hyperbola is differ from equation of asymptotes by constant. हामीलाई थाहा छ एउटा कन्स्ट्यान्टले मात्र के हुन्छ, यो उनीहरूको डिफर हुन्छ। हो, त्यसैले हामी के हुन्छ, so the equation of hyperbola is, हाम्रो त्यसो भए यहाँ इक्वेसन अफ हाइपरबोला के आइदिन्छ, x plus 2y plus 3 3x plus 4y plus 5 plus k is equal to 0। हामीले यसमा के जोड्यो भने के आइदिन्छ, 0। हामीले के बुझ्यौँ यहाँबाट, इक्वेसन अफ हाइपरबोला हामीले जब निस्काउँछौँ त्यो हाइपरबोला र एसिम्प्टोटको इक्वेसनको डिफ्रेन्स भनेको कन्स्ट्यान्टले मात्रै छ। तर हामीले हाइपरबोलामा कन्स्ट्यान्ट जोड्यौँ भने हामीले के आइदिन्छ, इक्वेसन अफ एसिम्प्टोट आउँछ। तर यहाँ हामीले के गर्दैछौँ, एसिम्प्टोटबाट हाइपरबोला निस्काउँदैछौँ। त्यसैले यहाँ के गर्नुहुन्छ, हामीलाई एसिम्प्टोटबाट हामीले जुन हाइपरबोलामा जुन हामी के थपेर कन्स्ट्यान्ट थपेर हामीले एसिम्प्टोट निस्काएको हुन्छौँ, त्यही कन्स्ट्यान्ट यहाँ के गर्नुपर्छ, एसिम्प्टोटबाट घटाइदिन्छौँ भने के आइदिन्छ, हाइपरबोला आइदिन्छ। हो, त्यसैले मैले यहाँ के गर्छु, माइनस के गर्छु। बुझ्नुभएको होला यहाँ माइनस के किन लेखेँ मैले। अब के भन्दैछ हामीलाई यो इक्वेसन अफ हाइपरबोला के भन्दैछ, पासेस गर्दैछ कहाँबाट, यो पोइन्टबाट। सो here यसलाई इक्वेसन 4 मानिहालौँ। Here equation 4 passes through, केबाट पास गर्दैछ हामीलाई, इक्वेसन 4 बिकम्स, इक्वेसन 4 के दिन्छ हामीलाई, बिकम्स हामीले के दिन्छ, सरी एक्स ठाउँमा हामीले के लेख्न मिल्छ, 1 plus 2 multiple of minus 1 plus 3, अर्को हामीलाई 3 एक्स ठाउँमा के लेख्न मिल्छ, multiple of 1 plus 4 multiple of minus 1 minus 1 plus 5 is equal to sorry plus 5 minus k is equal to 0। यति हुन्छ हामीलाई। यसलाई हामीले यहाँ लेखौँ त हामीले के आउँछ, यो भनेको माइनस 2, हामीले के आउँछ 1 माइनस 2 प्लस 3, अर्को यहाँ 3 minus 4 plus 5 minus k is equal to 0। Or 3 भनेको 4 माइनस 2 भनेको 2, 5 3 8, 8 माइनस 4 घट्यो भने 4, 4 minus k is equal to 0। हामीले के आउँछ यहाँबाट, therefore k is equal to 8। हामीले यहाँबाट के आइदियो, k is equal to 8 आइदियो। अब हामी के गर्छौँ यहाँबाट, hence here अथवा now put k is equal to 8 in equation 4। Equation अब हामी हाइपरबोलामा के गर्ने, के को भ्यालु पुट गरिदिने। हामी के आउँछ यहाँबाट, सो Equation of hyperbola is, हामीले के आइदिन्छ हेर्नुहोस् त, x plus 2y plus 3 3x plus 4y plus 5 minus 8 is equal to 0। भनौँ यसमा मैले 8 पुट गरिदिएँ। अब यसलाई सोल्भ गरिहाल्ने। अब 3x square plus 4xy plus 5x, यो गर्नु 5 हो, 5x plus 6xy plus 8y square plus 10y plus 9x plus 4 3 जा 12y plus 5 3 जा 15 is equal to 0। यति हुन्छ हामीलाई। यति आइदियो भने यसलाई अझै अलिकति तोडिदिने हामीले। Therefore 3x square plus 4xy 6xy भनेको 10xy plus 8y square plus यहाँ 9x यहाँ 5x भनेको 14x plus 12y अझै 10y भनेको 22y plus 15 is equal to 0। यहाँ हाम्रो के आइदियो? इक्वेसन अफ हाइपरबोला आइदियो। हामीले यही भनेपछि इक्वेसन अफ हाइपरबोला निस्काउनलाई यही गरियो। हामीले के गरियो? जुन दुईवटा फर्म छ त्यसलाई हामीले कम्बाइन गर्यो। कम्बाइन गरेपछि हामीले त्यहाँबाट के घटाइदियो, त्यहाँबाट हामीले इक्वेसन अफ हाइपरबोला आइसक्यो। जुन हाइपरबोलालाई हामी पास गरिदियोबाट हामी त्यहाँबाट के भ्यालु आइदियो, के भ्यालु फेरि पुट गरिदियो, सोल्भ गरिदियो, हामी आइसक्यो। यहाँबाट हाम्रो हाइपरबोलाको च्याप्टर पनि कम्प्लिट हुन्छ। प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।